खिच न। अर्को पार्ट।
कस्तो देखिन्छ प्यान्ट त मागेर जस्तो। ल गाइज, हामी चाहिँ बसबाट बल्ल झऱ्यौँ एक घन्टा जति।
सबैमा धर्म।
योचोटिको यो अनुभव है, यो अनुभव हो। अब हामी यहाँबाट कहाँ जान्छौँ? अब हिँड्यो। फाइनली गाइज, ई सेवा मनी ट्रान्सफर भेट भनेको के
यी सेवा मेरो लगभग लगभग 7 महिना 8 महिना भएका केही उपाय नलागे जस्तो लाग्यो यो
अरू कलर छैन। यो राम्रो छ त, यो राम्रो छ त।
बाहिर होइन, खालि नयाँ
तिमीहरूले ग्रुपमा नबताइदिएर हामी चाहिँ जाँदैछौँ बुटोलमा सपिङ गर्न। कहाँ जाँदैछ? के को सपिङ गर्न? के को सपिङ गर्न जाने?
अब डोल्पा मिसको बिहा हुँदैछ। आज खाली पनि थियौँ हामी। अब खाली भएको बेलामा यसो के लगाएर जाने हो भन्ने चर्चा परिचर्चा हुँदै
यहाँ बिहे गर्ने दुलाहा दुलहीलाई भन्दा यहाँ बिहेमा जानेहरूलाई बढी टेन्सन हुन्छ। त्यही भएर हामी चाहिँ
त्यो कारणले गर्दाखेरि अब हेरौँ बुटोलतिर गयो भने अलि कपडाहरू पनि डिजाइनको पाइन्छ कि भन्ने हिसाबले गर्दा आज
विशेष टाइम बुटोलमा दिँदैछौँ।
विशेष टाइम बुटोलको लागि अझ विशेष टाइम डोल्पा मिसको विवाहको कपडाको लागि भनेर छुट्याइएको छ। खाली टाइम पनि भएर हो, अहिले पछि भ्याइँदैन। आज अलिक खाली टाइम पनि छ, के गर्ने के गर्ने भन्ने हिसाबले गर्दा समयको सदुपयोग गरौँ भनेर हिँड्न लाग्यो।
थाहा छैन भनेर भिडियो बनाएको त बिचरा सुत्यो। यो लास्टै गर्मी रहेछ एकदम, एकदम गर्मी रहेछ है। गर्मी त एकदम रहेछ यहाँ। आउनु घुम्न हजुर, फ्री भिजा फ्री टुर।
गर्मी, धुलो, घाम,
ए भगवान्, भन्नै पर्दैन के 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 लिएर आउनु विचार छ यस्तो गर्मीमा।
त्यहाँ गएपछि के के हुन्छ यस्तो छ कि यो अलिकति सार्वजनिक गाडीमा चल्ने बानी पनि नभएर होला, अलिक के हो के हो नमिले नमिले जस्तो पनि भएको थियो।
अघि कहाँनिर एकदमै गाडी पनि एकदमै रोकिदियो होइन।
अनि त्यसपछि बाटो पनि यस्तै छ धुलो धुवाले, अनि स्कुटी ल्याएको भए झन् के के हुन्छ हुन्छ।
स्कुटी ल्याएको त हामी चाहिँ चिनिँदैन। अब पुग्न लागेछौँ गाइस। अहिले चाहिँ बिस क्याम्प आइसकेको छ, बिस क्याम्प पुग्न लागेको छौँ। त्यसपछि पुगेपछि फेरि म भिडियो बनाउने छु। अहिले चाहिँ बाई बाई गाइस। हामी अहिले बिस क्याम्प पुगिसकेको छौँ। म्याम चाहिँ सुतिरहेको अहिले सुत्नु भएको छ होला, मलाई थाहै छैन मैले भिडियो बनाएको छु। गाइस उता चाहिँ म्याम, यो चाहिँ म्याम पहिला यहाँ आउनुभएको थियो अरे क्याम्पमा। के हुन आउनुभएको थियो यहाँ? भर्ती बिचरा।
एकचोटि भर्ती हुन भनेर आएको, हाइट त बरु के हुन्थ्यो, पछि नाप्दाखेरि थाहा हुन्थ्यो होला, सायद पुग्थ्यो कि पुग्थेन, उमेरै पुगेन। त्यसपछि बाटो खोजियो, कता गयो कता गयो, अहिले आएर यो पत्रकारिता खै के हो।
त्यो देखिसकेपछि के याद आयो हजुरलाई?
मलाई एकदम आएको दिन, आज त 15 वर्ष अगाडि आएको दिन याद आयो मलाई।
बिचरा एकचोटि आउनुभएको अनि एकैचोटि फर्केर फेरि त्यसपछि आउनु नै परेन अरे। भगवान् पाएर जानुभएको छ अरे भगवान्। म चाहिँ तिनचोटि आएको गाइस, तिनचोटि नै आएँ।
तिनचोटि आउँदा तिमीलाई के के भएन?
तिनचोटि आएँ, तिनचोटि। पहिलोचोटि चाहिँ आएँ मलाई अब हर खानुहुन्न भन्ने हौसला, हाइट बढाउन गएँ। अनि दोस्रोचोटि आएँ, हाइट बढाएर आएँ। अनि त्यति बेला चाहिँ रोएर मात्रै फर्केँ। तेस्रोचोटि चाहिँ म पागल भएर गएँ, किनभने म डिप्रेसनमा पुग्ने लाग्थेँ। लक्ष्य पुरा नहुँदाखेरिको पीडा अर्कै हुन्छ। त्यसपछि म पनि यसरी नै यहाँ आइसकेँ यस्तै पछाडि पछाडि। ए हेर्नु यो बुटोलको चाहिँ यो के हो?
बुटोल कालिका क्याम्पस भनेर त्यहाँ वे जाने बाटो देखाएको छ, तर यो खास बुटोल प्रदर्शनी लाग्ने ठाउँ पनि हो।
ए यही हो, बुटोल प्रदर्शन लाग्ने ठाउँ हो गाइस। तिमीहरू घुम्न आएको छौ? तिनीहरूलाई चाहिँ ब्यान्ड बजाउँछन्।
त्यो सपिङ सेन्टर पनि रहेछ क्या, हेर त त्यहाँ कपडाहरू राखेको छ नि, सपिङ मलहरू पनि राखेको छ।
सपिङ हो, त्यहाँ जानुपर्छ क्या साडी लिन? पस्न मिल्छ किन यहाँ?
गर्मीको ठाउँ त एक ठाउँमा त मिल्नु पर्यो।
हेर्नुहोस् कस्तो मजाको बनाइसकेको छ, कस्तो दामी बनायो नि।
बोर्डहरू पनि लेखेको छैन कि खास के हो के हो। भवनहरू एउटै किसिमका छ।
अब हामी चौडा पुग्न लाग्यौँ गाइस। अब देखाउँछु तपाईँहरूलाई
आज के के सपिङ हुन्छ, के के किन्छौ, सबै कुरा तपाईँहरू हेर्न सक्नुहुन्छ
भिडियो मार्फत। रेलमा आउँदा त त्यस्तै भयो, गाडी भाडा। ल गाइस, हामी चाहिँ बसबाट बल्ल झऱ्यौँ। 1 घन्टा जति लाग्दो रहेछ।
यो ई सेवा भाइ, ई सेवा यिनीहरूलाई पनि थाहा हुन्छ सपिङ गरेर आएको।
होइन, दोकानहरूलाई थाहा हुन्छ। ल अहिले हामी चाहिँ एउटा ई सेवा ब्याङ्क खोजिरहेको छ, त्यही भएर म्यामले चाहिँ फुर्सदै छैन यहाँ भिडियोमा बोल्ने।
यहीँ ई सेवा,
ल सोधिहाल।
ई सेवा,
फाइनली गाइस ई सेवा मनी ट्रान्सफर भेट भेट्यो।
ई सेवा मेरो लगभग लगभग 7 महिना 8 महिना भएका साथीहरू त्यो पैसा रोकेर राखेको। खास यो पैसा यही सपिङको गर्न आएको बेला ई सेवा पनि पसौँ भनेर अब हामी ई सेवा अफिसमा पस्दैछौँ है।
ल फाइनली ई सेवा पनि पस्दैछौँ, भेटिहाल्यो, धेरै दिन लानु परेन, खोज्नु परेन।
परेन माथि हो ई सेवा जाने अफिस जाने ठाउँ।
ल
हस् हस्, धन्यवाद।
के के नै यही ई सेवा हो भनेर खुसी हुँदै आएको हामी भेट्यौँ।
ठिकै छ, एउटा जानकारी पनि भयो। अलिकति उता पुष्पलाल पार्क छ अरे, त्यहाँ चाहिँ खास ई सेवाको ट्रान्जेक्स त्यहीँबाट हुन्छ भन्ने कुराहरू गर्नुभयो।
अब जाँदैछौँ त्यहीँ, हेरौँ भेट्छौँ कि नै।
के अब त्यही जाउँ।
हिँडेको हिँडेको गर्नुपर्छ। अब यहीँ 4 बज्न लागिसक्यो, भेट चाहिँ भइदियोस् त्यही हो। 4 तल्ले भनेपछि त्यो हरिहरी देखिन्छ क्या हो।
यो साइड हो कि यो साइड?
यत्रो बोर्ड लगाउँछन् अनि कसरी भेटिन्छ पनि गएर यो ई सेवा।
अलि अगाडि हाइवेमा भन्ने कुरा पनि थियो भाइ।
नचिनेको ठाउँमा आएपछि त गाह्रै हुँदो रहेछ। फाइनल्ली भेट्यो गाइस। ई सेवाको बोर्ड पनि थिएन, भित्र आएपछि यस्तो हो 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 काठमाडौँ आए जस्तो भयो।
त्यो मान्छे ठिकै भनेको यो 4 होइन, फोर्थ फ्लोरमा भनेको।
कसैलाई ई सेवामा
कहिले यता पठाउने कहिले उता पठाउने गर्दाखेरि
आउनु छ भने हामीसँग लोकेसन लिनु होला, बुटोलको लोकेसन, बुटोल ई सेवा अफिस। कस्तो गर्ने
माथि भनेपछि थर्ड फ्लोर
फोर्थ। कति सदी अघि
गाह्रो भइसक्यो।
पुग्ने लाग्यो गाइस। अब हाम्रो चाहिँ काम बन्यो गाइस, जेको लागि आएका थियौँ। यो चाहिँ ई सेवाको अफिस। ओ my God, lift पनि युज हुँदो रहेछ यहाँ त। अझ पहिलो लाइफमा पहिलोचोटि म लिफ्टमा चढ्दैछु।
ई सेवा भेरिफाइड गर्नु पर्दो रहेछ, त्यतिको लागि यो अहिलेसम्म 6-7 महिनादेखि मेरो पैसा रोकिएर बसेको। अब हेरौँ 6 बजीसम्म हुन्छ भनेर भन्नुभयो।
मोबाइल युज गर्नु त भयो, बत्ती पनि गयो। वाह वाह, ओ ओ कस्तो आनन्द। अनि के युज गर्ने त यहाँ? खै त बन्द भएको।
हुन्छ कि भन्दा अब आफै हुन्छ,
ओ यस्तो बन्द पनि हुँदो रहेछ। ए पहिलोचोटिको यो अनुभव है, यो अनुभव हो।
आफै हुन्छ।
अब हामी यहाँबाट कहाँ अब हिँड्यो
अब एक यिनी त एक फ्लोरमा, फ्लोर एकमा हिँड्दैछ, उसलाई फेरि पहिलोचोटि चढेको भएर होला डराइरहेछ।
तलै चढ्छ। आइसक्यो। ए त्यो छिटो आइसक्यो। अघि हामी दगुर्दै दगुर्दै गएको थियौँ, यही चक्करै लाग्यो जस्तो हुँदो रहेछ।
एक फ्लोर अझ जिरो फ्लोरमा हुनुपर्दो रहेछ, एकमा।
ल लिफ्ट पनि युज गर्ने यो। लिफ्ट युज गर्दा त कसममा त मेरो त शरीरै तर्कायो जस्तो।
पहिलो अनुभव त भयो नि।
पहिलो अनुभव भयो, पहिलो अनुभवमै झुला खेले जस्तो भयो। अब चाहिँ हामी निस्किँदैछौँ। अब कहाँ जाने हामी?
अब हामी सपिङको लागि हिँड्दैछौँ।
वा अब सबको लागि जाँदैछौँ गाइस, हेर्दै गर्नु होला। अनि हाम्रो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै गर्नु होला है।
आजको दिन यस्तै यस्तै भएर
ल हाम्रो पत्रकारिता म्यामले के काम गर्नुहुन्छ, उहाँको दैनिकी के छ, अनि उहाँ पर्सनल लाइफमा कसरी जिउनुहुन्छ भन्ने कुरा पनि यहाँ हजुरलाई थाहा भइहाल्छ।
जानेको कुरा।
ओके, धेरैले जानकारी दिन खोज्नुहुन्छ होला। ल अब
हाम्रो कमलालाई फेरि एकदम ब्लग बनाउन र अनि उसले चाहिँ होइन
आज त स्योर हाल्छ, आज त एडिट गरेर स्योर हाल्छ,
होइन दिदी ल ब्लग बनाउन न भनेर भनेर आएको थियो। ल आज चाहिँ उसले बनाउँछु भनेर चाहिँ
आज चाहिँ स्योर बनाएर हालेर पनि ल अहिले बोल्छु। चोक हिँड्दा हिँड्दा यहाँ परसम्म पुग्यो, तर एउटा पनि कपडा पसल।
एउटा पनि कपडा पसल देखिएछ, साडी पसल देखिएछ। ल उता देखिन थाल्यो, देखाउ त, जुम उस गरेर
ल ल ल देखिँदैछ, रुक्नु, अब क्यामेरा ब्याग कसरी गर्ने यसमा मिल्दैन के।
क्यामेरै उस गराउनु मिल्दैन।
पूजा वस्त्रालय अरे,
पूजा वस्त्रालयमा छिर्ने हो कि एकचोटि?
पूजा जाऊँ न एकचोटि।
ल एकचोटि हामी यो वस्त्रालयमा छिर्ने लाग्यौँ, खै कस्तो छ गाइस, मलाई त्यति अनुभव छैन।
ल
पहिलोचोटि बुटवल सपिङ गर्न भनेर आएको यही हो।
चप्पल मात्रै खोलेर आइदिएँ, जाऊँ अब।
यहाँ साडी मात्र हो त होइन, अरू के हो? साडी नै धेरै छ साडीहरू। कस्तो खालको दिनु भन्दाखेरि प्लेनमा दिनु, अनि ठुल्ठुला कार्यक्रमहरूमा पनि सेमिनारहरू गर्दा पनि राम्रो हुन्छ। त्यो सकिने गर्नुपर्छ। जस्तो यो तलको र माथिको चाहिँ यो उस भएको यतातिर रोक्न।
फाइनली हामी चाहिँ साडी पसलमा आइसक्यो। म्यामले अब साडी लिँदै हुनुहुन्छ।
मान्छे भनेर लान्छ कि त्यसै लहर भएन के अरे।
त्यसो अब कस्तो खालको लिन्छ, अब कस्तो रुचाउँछ म्याम, अब हामी जाबौँला।
आज सपिङमा यो हो त साडी।
खै देखाउनु त कस्तो कलर चुज गर्नु? ब्ल्याक
मलाई कुन साडी मैले रोज्छु I don't know, but यो चाहिँ मलाई अलिक राम्रो लागेको कालो। अब साथीको बिहामा पनि जानु छ, कुनै कुनै अब तालिम सालिम दिँदा पनि अलिक वेटी तरिकाले देखोस् र कतै अतिथि बस्न जाँदा पनि राम्रो देखोस् भन्ने हिसाबले मैले यो रोज्न मन लाग्यो भन्ने लागिरहेको छ। कुन रोज्ने होला? अन्त यस्तै खालको अलिक कलर छ भने अर्को हो त, हो त ल्याएछु त, कस्तो छ?
यस्तो यस्तो हुन्छ।
यो कस्तो छ? मलाई नि अलि
कस्तो खालको मनपर्छ अलि?
अनि कालो हुँदाखेरि रोज्नु पर्छ, धेरै रोज्नु पर्छ। यो कस्तो छ कुनै
एउटा दुईटा
मुजा बस्छ नि यो है दिदी बहिनी?
म्यामले कपडा चुज गर्दै हुनुहुन्छ,
यो पनि मुजा बस्छ। यो बनारसी साडी हो नि,
कुन मनपर्छ थाहा छैन है,
यो
प्लेनमा आए।
तर
यो हो,
यो त जोमा पनि मिल्छ।
गर्नुहुन्छ।
यो हो कस्तो दाम बस्छ कि यो त फेरि होइन,
एउटा
ठिकै मैले बस्छ जस्तो लाग्छ।
कलर त राम्रो देखिन्थ्यो होला के अरे। ल यसो कुन होला लाउने? अब यो पनि राम्रै छ, ब्ल्याकमा अलि गमिलो पनि देखिन्छ, कुन चाहिँ होला लाउने?
यो पनि राम्रो छ। लगाइदिनु जाने न ब्ल्याकमा। वाउ,
कुन यो पनि
उनले सबैलाई
यो त झन् दामी।
कस्तो देखिन्छ? कस्तो देखिन्छ?
यो र त्यो ब्ल्याक दुइटामा अब एउटा चुज गर्नु।
यो नि राम्रो त राम्रो, यो पनि गमिलो
तर यो चाहिँ हुन्छ छैन, यो
यो उज्यालो देखा उज्यालो देखा यसले।
यसले उज्यालो देखाएको छ।
सुन्दैन।
यसले त उज्यालो त देखाएको छ, तर
यसको ब्लाउज यसको कुन चाहिँमा ब्लाउज हुन्छ?
अरू त्यसैमा छ के वाइन कलर
सबैको
होइन त दुइटै कलर एउटै पर्दैन, डिजाइन एउटै लगाइदियो भने
व्हाइट होइन, यो अलिक कलर अर्कोमा छ कि यसमा?
उसले
पनि।
ए डिजाइनमा, तर अर्कोमा
पर्पल उता सम्झिनु त, पर्पल सम्झिनु नै यो डिजाइन आउने त्यस्तै हो, एउटा अझै सेम पिस होला बरु।
हो, यो पर्टिनमा डिजाइन हो, यो रातो रातो
हजुर
यसको एउटा अझै सेम पिस होला, त्यस्तै डिजाइनमा आउने हो कि।
पर्टिनमा अरू
अब हुँदैछ अहिले पछिलाई नि भओस् भन्ने छ र सेमिनारहरू जाँदा पनि
हामीलाई सजेसन गर्नु
सुन्नुभयो?
होस् भन्ने हो।
ब्ल्याक राम्रो,
कति पिस
किनकि ब्ल्याकले उ देखाउँछ।
हाई गर्दैन हाम्रो ब्लग हो। हजुरले नि हाई गर्दैन। आउँछ
यस्तो यस्तो हुन्छ,
उहाँ फाइनली म्यामको चुज भइसक्यो ब्ल्याक कलर।
यो अलिक
प्लेनै चाहियो
न ब्ल्याक नै यो अब यही चुज गर्नुहुन्छ।
प्लेनै चाहियो, यो छमछम गर्छ त्यो राम्रो देखिन्छ। ब्ल्याकमा र यसमै चुज गर्ने होला। अब कन्फ्युज भयो।
कन्फ्युजन।
यो पनि राम्रो त राम्रो छ होइन?
व्हाइट राम्रो, ब्ल्याक, किनकि तपाईँ पत्रकार भएको उसले पत्रकारहरूले यस्तै लाउँछ क्या त्यो
यो लाउनु के मलाई ब्ल्याकै मनपर्छ। यो साडी पनि राम्रो छ नि, हेर्नु त, यो साइडमा मात्रै हो, यो पनि प्लेन सुटहरू।
हो
साडी राम्रो छ नि यो,
अलि अलि पिङ्क पिङ्क कलर अरू कलरहरू राम्रो है।
कस्तो खुल्छ यो मलाई?
एकदम कपडा र एकदम साडी मिलेर राम्रो हो, बनारसी साडी
खुल्छ यो?
नरम हजुर,
कतिको खुलेछ बहिनी यो? कतिको खुले यो खुले यो मसँग
खुल्लो भन्नाले साडी
सुट गरौँ है भन्न खोजेको के, ठिकै छ यो त बरु यो रेड ब्ल्याक जस्तै सुट गरे
तर ब्ल्याक चाहिँ अलग्गै देख्छ।
ब्ल्याक अझै सुट गरे
हो
हल्का मेकअप गरेर कालो साडी लाउने नि एक नम्बर देखिन्छ।
अनि कालो चस्मा
व्हाइट पनि सुटै गरे।
नै व्हाइट अलि म्यारिडलाई अलि
यसले राम्रो देखा है व्हाइटले।
उसलाई सबैलाई ब्ल्याक भर्छ फेरि यिनीहरूलाई।
हजुर
म कन्फ्युज भएँ अब के होला।
अब लिने मान्छेलाई अब जुन मनपर्छ त्यो लिनु, हामी चाहिँ सजेसन चाहिँ
ब्ल्याक चाहिँ यसमा ब्लाउज कस्तो राम्रो हुन्छ कि कालो कति ब्लाउज त छ तर अर्को पिस कपडा किन्ने हो कि यो त कालो देखाउँछ
यसैमा ब्लाउज छ, फेरि यसमा त गोल्डेन ब्लाउज
कालो कालो पनि यता राम्रो भयो।
अझै पनि हामी कन्फ्युजनमा छौँ।
गोल्डेन ब्लाउज बाहेक अरू राम्रो देखिने।
हो। खै खै देखाउँछु त कपडै खै कस्तो देखाउँछ त, कस्तो हुन्छ?
तासको ब्लाउज
तासको भए ढाकाको पनि मनपर्छ मलाई।
हजुर, ढाकाको लाउनु म्याचिङ खोज्नु पर्दैन
छैन
हो
ढाकाको ब्लाउजलाई म्याचिङ चाहियो, त्यो ढाकाको ब्लाउज लाउनु त्यसको
अब ब्लाउज कस्तो कलरको मिल्छ
हो त्यो मेरो कस्तो हुन्छ त्यो हुन्न फेरि त्यो संस्थाको ब्लाउज पनि
यो बहिनी पनि ढाक्दै भन्छन्। ल प्याक गर्दै त पहिला
भिडियो गराइरह म एकदम कन्फ्युज छु ब्लाउजको लागि, मलाई गाह्रो भयो। आज कता न अफिसबाट फ्री भएर आएको, न साडी रोज्न सकियो। यो पनि मलाई यस्तो मन परेको फेरि यो छ के
त्यही भएर दिदीले लिएर आउनु मन परेको छ नि, यही लगाउनु लिनु न त।
यसले उज्यालो देखाएको के
ओके, मलाई यो चाहिँ यस्तो मन पर्यो के हुन्छ र यो
भएन के त्यो
एउटा राख न, त्यति एउटा राखेको गर।
साडी अब प्याक गर्न लाग्यो।
ल ये त ल अब हामी चाहिँ निस्किँदैछौँ गाइस। यो चाहिँ हाम्रो ब्लग हो, हाई गरिदिनु न। आफ्नो उस्तो दोकानको एड्रेस नि बताइदिनुहोस्। मिलाउनु।
साडी चाहिँ किनियो, अब सुट किन्न हामी अन्त जाँदैछौँ है।
ल यहाँबाट चाहिँ निस्क्यो।
बाई बाई है।
ल बाई, फेरि फेरि पनि आउँछौँ है। अब हामी सुटको लागि चाहिँ रोड क्रस गरेर अर्को बाटोतिर लागिरहेको छौँ, तर वास्तवमा भने बहुत गर्मी रहेछ।
साडी किनियो भने जस्तो अब कस्तो भन्दाखेरि एकदमै राम्रो पनि होइन, जे अब त्यहाँ भरिमा सबैभन्दा राम्रो लागेर अनि यो किनियो।
साडी त किन्नु नै भयो। सरी।
अब हेरौँ कस्तो हुन्छ। अब नचिनेको ठाउँ पनि भयो।
अब हामी जाँदैछौँ कहाँ? नचिनेको ठाउँमा फेरि यस्तै हो कि अझ त्यही भन्दा हुँदो रेट।
अब कति बेला यो हातमा समाएको चिज मैले छोड्न पनि सक्छु फेरि।
ओके ल अब अहिले चाहिँ म दिएँ, अब यो चाहिँ छुट्दैन किनभने मेरो यस्तो यस्तो धुने चाहिँ बानी चाहिँ छैन, हुन त भएको पनि छैन, तर
मेरो एकदम छ, एकदमै छ। मैले मेरो एउटा कमजोरी के छ त, म प्रायः जसो हातमा लिएपछि छोड्छु।
अब त्यस्तो भन्ने त किन्दै छोड्दै किन्दै छोड्दै घर जाँदा त केही पनि हुँदैन। अहिले चाहिँ हामी सुट लिने दोकानमा गइरहेको छौँ। हेर्नुहोस् कति भिड छ, कति भिड छ। यो कस्तो रमाइलो ठाउँ होइन यहाँ। आज दिदीबहिनीको बुटोल सपिङ, बुटोल भ्रमण धेरै समयपछि।
मिलाउनु 2000 गराउनु।
ल गो अङ्कल, हाई गरिदिनु, हाई गरिदिनु कि।
सुटहरू हेरौँ न है। सेटमा हेरौँ त।
हाम्रो दिदीलाई चाहिँ यहाँ बिचरा सुटै मन परेन, सुटै बेकारमा छिरे जस्तै भयो, दोकानको पनि ऊ गर्दै जस्तै भयो के अरे।
अब त्यो त रोजी रोजी किन्ने हो नि, पैसा हालिसकेपछि कहाँ त्यसरी हुन्छ र, होइन र?
अनि यता छिर्ने र
ल एकचोटि फेरि यता हिँड्छ।
यता पनि छिर्दैछ गाइस। हामी यसरी आएका छौँ भित्र सपिङ मलमा।
बलिदान,
परिधान।
परिधान पसल।
परिधान।
अब हामी यहाँ आइपुगेका छौँ। अब यो सुटहरू देखाउनु न, यो सुट यसो देखाउनु त भाइ।
रेडिमेडको पिसमा
खै देखाउनु त।
पिसमा हो।
अब आशा छ कि यहाँ चाहिँ भने जस्तो मिल्छ।
यहाँ चाहिँ भने जस्तो सुट। हजुर
मिल्छ जस्तो। हाई गरिदिनु, ब्लग हो, हामी ब्लग
हजुर, प्लेनमा दिनु
यस्तो मान्छ।
हुन्न त्यस्तो, हो त्यस्तो छैन।
सेम त एउटा पिस हो, निकालिदिउँ अर्जुन।
त्यसको सुन्तल कहाँ छ? यसको डिजाइन हो र यो?
होइन, त्यही एकै पिस हो।
यो सुतीको हो, सुतीको दिन पर्छ मलाई।
हजुर, कोटन हो,
कटन मलाई सुतीको खै कहाँ छ?
त्यही सुती कोटनकै एउटा
ए ल सरी। ए यो कलर मिठो छ नि, हेर न यो कस्तो लाग्यो?
वाउ, कस्तो लाग्यो गाइस
यो सिलसिला हो।
पिसमा सिलाउनु पर्छ।
सुट? कस्तो लाग्यो यसो कमेन्टमा चाहिँ भनिदिनु होला।
यस्तोमा
यस्तो सल भएको होइन कि मलाई फेरि सल फेरि कपडा जस्तो भएको सल भएको मलाई दिनु।
यस्तै डिजाइनमा यस्तै यस्तो
यस्तो कोटनमा है,
कपडै भएको जस्तो सल हुन्छ नि, त्यस्तोमा राम्रो।
यसमा हो,
हो यस्तै खालकोमा के, हो यस्तै खालको सल भएको। अरू पनि हेरौँ, कलर मन पऱ्यो मलाई।
यसमा छ कोटन
सुट सुट हुँदैछ गाइस।
सल यो हो, यस्तोमा चाहिँ होइन। अहिले आएको डिजाइन यति मात्र। कसरी यसलाई?
यो
मलाई चाहिँ कपडा चुज गर्न आउँदैन, सो म त हेर्ने मात्रै हो, भिडियो बनाउने मात्रै हो।
मिलाएर कतिसम्म दिनुहुन्छ?
लगन लिन पाउनु पर्दैन, मिलाएर कतिसम्म लिने होइन र, पहिला लिने होला नि।
1950।
ऊ त राम्रो राम्रो रहेछ नि त्यो उसहरू यसमा
अम्ब्रेलामा रेडिमेड।
हामीलाई राम्रो देखिने क्या के मोटो देखिन्छ क्या होइन?
त्यो अलि फेरि चुज गरेँ के गरेँ
मोटो अम्ब्रेला वाला मोटो
बिचरा। यो पनि राम्रै छ गाइस।
पनि राम्रो त राम्रै, यस्तो भयो कि सितारा जस्तो भयो कि झ्याउ लाग्छ।
के सिकाउनु
यस्तो यस्तो फेरि मलाई झ्याउ लाग्छ कलर
प्लेनमा चाहियो यस्तो खालको।
यस्तो लगा लो।
यस्तो खालको प्लेनमा भयो नि हुन्थ्यो कि।
यो पनि त सितारा
यस्तो मात्र नभएको भयो नि मैले जस्तो पनि लिन्छु ल।
ऊ त्यो त्यसैको लास्ट, यो सेकेन्ड फ्लोरको अझै मास्टर त्यसको लास्टमा छ है। त्यसै त्यही त्यसमा सेतो रहेछ।
सितारा छ
ए यसमा चाहिँ बत्ती निभाल्न पर्दैन।
कलर त यो पनि अहिले चलेको सुट यही हो।
आज दिदीको सपिङ गर्ने तरिका पनि म चिन्दै गइरहेकी छु। हामी अझै पनि कन्फ्युजनमा छ, तर म्यामलाई दिदीलाई चाहिँ फाइनली यो मन पर्यो, यो सुट
यो मिलाएर दिनु त लान्छु। यो सल त फालिदिनु।
कस्तो देखिन्छ? वाउ,
कस्तो देखिन्छ त यो?
सिलाएपछि
उहाँ त बेच्ने मान्छे त जुन पनि राम्रो देखिन्छ भन्नुहुन्छ नि, तर यो राम्रो देखेछ, गोरो हुनुहुन्छ नि त, अनि त्यही भएर।
अहिले कस्तो देखिन्छ? तर कस्तो देखियो? राम्रै देखिन्छ होला नि। अनि यस्तो अर्को पनि ल्याउनु त, दुइटा लिएर जानु पर्यो। यस्तै खालको कपडामा भयो
यसको प्राइस कति हो नि?
मिलाएर दिनुहुन्छ नि, दुइटा लान्छु।
यो 2100 डिस्काउन्ट हुन्छ। यो 2150, यो 2250,
कति?
यस्तो त मन परेन कि।
2150।
ए भगवान्।
यस्तैमा दिनुभयो भने मैले दुइटा लान्छु, अलिक मिलाएर भन्नुपर्छ।
फाइनली गाइज हामी चाहिँ सुट चुज भइसकेको छ।
अब क्या यस्तो कडाइ भएको दिनु त।
किन किन त्यस्तो भयो?
यो सुट अब हेर्नु केही उपाय नलागे जस्तो लाग्यो, यो सुट लियो।
अरू कलर छैन,
यो राम्रो छ त, यो राम्रो छ त, के त्यो राम्रो
अरू कलर भएको दिनु।
यो पो राम्रो लाग्यो कि हेर्न।
अब हेर्दै
यसको सुरुवाल हो कि मलाई खास अलिक ग्रिन कलरको भएर त्यति मलाई मन नपरेको, नभए यो त राम्रो त राम्रो छ, कपडा त राम्रै हो, सुतीको होइन है,
यो कपडा अलि यस्तो भयो क्या,
सुती कपडा हो नि यो त राम्रो त राम्रै छ नि।
सुती हो।
मलाई अर्को कपडाको दिनु, त्यस्तो कपडा
कन्फ्युजनमा अझै पनि
यो अलिक पाएको।
प्रभु।
यो कलर जान्छ किन यो?
जान्न यो रेयन कटन।
हुन्न के, मलाई त्यस्तो उस लाग्दैन।
हामी दुईवटा सुट धेरै बेरसम्म चुज गरेको थियौँ, लास्टमा त अब त्यही हो।
अब धेरै बेरसम्म उस गऱ्यौँ तर मलाई त्यति प्राइसमा उस मिलेन होइन, किन बस्ने
हुन त हो, अब आफ्नो प्राइस नमिलेपछि त हामीले लिन भएन। अब उनीहरूले दिन सक्दैन त हामीले पनि किन लिने, जब दुइटैको मन मिल्न पर्छ होइन। अब मन चाहिँ ठिकै थियो त, सुट पनि खासै हजुरले उ भएको थिएन।
त्यति खासै त्यति त उस पनि
अब त्यहाँ हेरिसकेपछि पनि के गरौँ के गरौँ जस्तो भएर नि होला। हेरौँ फेरि पनि अब अर्को पसलमा जाँदैछौँ, अब त्यहाँ गएर पक्कै पनि दिदीले सोचे जस्तो मिल्नेछ भन्ने आश गरेर अघि बढिरहेका छौँ।
मन पऱ्यो भने फेरि किन्छौँ।
अहिले चाहिँ हामी यो ट्राफिक चोकदेखि भित्रको गल्लीमा छौँ हामी। अब हेरौँ जाऊँ। अब अहिले चाहिँ ब्यागमा पस्छौँ है त। अब हामी ब्यागमा पस्न गइरहेको छौँ गाइस। ब्याग हेरिसकेपछि झोलामा हाल्नु। ब्याग पसलमा त आयौँ, ब्याग पनि चित्त बुझेन।
ब्याग पनि चित्त
हे भगवान्, ट्राफिक हेर्न सक्नुहुन्छ कति धेरै जाम, बाबु टिटी।
मान्छेहरू ठुला पल्टेका के
हजुर चाहिँ धेरै स्याड नहुनु, भेटिन्छ भन्नुहोस्।
होइन बा, होइन
अब यस्तै हो, यहाँ त धेरै बजारहरू छन्, एउटामा चित्त बुझेन अर्कोमा जाने हो हामी।
कुन बेगमा उडेर कुन बेगमा पुगियो,
साडी मात्र होइन त्यो।
ए जाम यता अगाडि
धर्मले लान्छ स्वर्गमा, पापले लान्छ नर्कमा, धर्मको बाटो अँगालो जुन
उता हेर्नु न, रोक्नु म। बिचरा हाम्रो म्यामले यस्तो पनि काम सेवा गरिराख्नु भएको हुन्छ। जानु जानु जानु,
गोदमा फलेको फल जस्तो आमाले जन्म दिएको, समयको जन्म यो भूमि बुद्धको जस्तो यो जुनी, पुण्य कमाऊ धर्ममा यस्तो मान्छेको चोलामा, सबैमा धर्म फैलाऊ जन्म सिद्धि गराऊ।
यस्तो रोकेर जानु न, रोकेर जानु।
सबैमा धर्म फैलाऊ, ज्ञानमा
यहाँ यो वाला यस्तो टाइपको भन्नुभएको थियो क्या?
यसो फेरि यो जान्छ गरेर क्या दिदीले।
ए के यस्तै सेतो व्हाइट कलरको यस्तो यस्तोमा पनि होइन।
भएपछि फेरि मन पर्दैन।
ए यो वाला हेर्नु,
यसको त डिजाइन त पाइन्छ पाइन्न, त्यही अर्को त अर्को रहेछ। मन राम्रो।
फेरि यसको चाहिँ छिट्टै जान्छ होला, त्यो सिलाएर लगाउनु पर्छ। कस्तो राम्रो देखियो होइन न?
खै अर्को त्यो 38 रहेछ, मलाई त्यो 37 38 मिल्छ कि मलाई।
3850।
हल्का त हल्का हुँदो रहेछ।
के यस्तो लिनुहुन्छ र? ए यो त अलि भएन,
एउटै एउटै हो हुन
यो पनि हुन त एउटै, तर यसको चाहिँ यो चाहिँ त राम्रो चाहिँ त्यो देखिन्छ कि रे,
राम्रो देखिन्छ होइन।
हेर्दा बित्तिकै फेरि। अहिले हाम्रो चप्पल सपिङ पनि भइसक्यो। म्यामले सुरुमा जुन हेर्नुभएको थियो, नेक्स्ट टाइम, सो सुरुमा होइन नेक्स्ट टाइम चाहिँ हेर्नुभएको थियो त्यही लिनुभयो ब्ल्याकमा। अब भने चाहिँ हामी ब्याग पसलमा छिर्यो। अहिले चाहिँ हामी ह्यान्डब्यागमा आएका छौँ होला।
त्यसमा भित्र यहाँभित्र पर्स पनि हुन्छ अर्को। यसमा ओरिजिनल खालको ब्यागहरू कुन कुन अलिक थप्ने खालको क्या।
यति बेला चाहिँ हामी ब्याग हेर्न आइरहेका छौँ, तर ब्याग पनि अलिक चुज भइसकेको छैन। हाई गरिदिनुहोस् त।
कुनको राम्रो हुन्छ ब्याग बहिनी?
अङ्क यस्तो साडीसँग
राम्रो सबै यहाँ राम्रो मात्र ब्याग छ। रेडमा
रेडमा व्हाइट कलरको साडी छ भने, व्हाइट भने एकदम प्लेन व्हाइटमा होइन, ब्लू कलर जस्तो।
साडी छ
वाउ,
यसको
न्युड कलर राम्रो देखिन्छ नि।
यो पनि राम्रो सेट भएको नि त साडीमा चाहिँ। अहिले चुज गरिसकेपछि फेरि भिडियो आउनेछ है गाइस। म्यामलाई यहाँ पनि ब्याग पर्स मन परेन।
त्यसको चाहिँ कन्फर्म आज गर्नु पर्यो कि? ए दाजु के छ खबर? ओ दाजु
हामी ब्याग पसलमा पनि पसेका थियौँ र ब्याग पसलमा पनि के भयो म्याम? दिदी
खासै त्यति राम्रो लागेन।
यसमा छिर्ने कि
छिर्ने अब अलिक अरू अलि अर्को छ।
त्यही नजिकै नै मन पर्छ त यहीँ नै के होला र, सेम डिजाइन त होला। एकछिन I think हामी यसमा पस्छौँ होला, एकचोटि पस्छौँ है। सपिङ गर्ने बेलामा पनि निराश भइदो रहेछ गाइस, भनेको जस्तो केही भेटेको भए त
दिनभरिको टाइम वेस्ट भयो जस्तो
एउटा पनि केही भेटेको छैन। हेलो हेलो गर्दै गाइस।
रेडिमेड
ल फाइनली गाइस हामी सुट पनि लिइसक्यौँ, तर कपडाहरू लिँदै गर्ने प्रक्रियामा दिदीलाई चाहिँ सन्चै नभए जस्तो गरेर अपसेट भए जस्तो या फेरि एकदम भनौँ अलस्य भइरहेको छ दिदीको ज्यान।
त्यही पनि यो कति रुपियाँ मिटर हो र?
अब लाग्छ कि हामी अधुरो गर्मीले हामीलाई एकदमै थकित बनाइदिइसकेको छ।
झन् के गर्मी
एक त समय
बुटोल बुटोल भन्थ्यो, तर बुटोलमा पनि मलाई चाहिँ एकदम खै के महँगो मात्र लाग्यो, खासै त्यति राम्रो लागेन।
अनि बिल्डिङमा त ठुला महँगा, तर भए जस्तो केही पनि अलि नरहेछ। र हिँड्दा हिँड्दै होला हामीहरूको चाहिँ हालत एकदम थकित अवस्थामा पुगिसकेको छु।
खराब छ होइन।
अनि अब
अब एउटा ब्याग किन्न पर्यो, जुत्ता सेन्डल लगाउ लगाउ किन्नु
भइसकेपछि अब प्यान्ट, टी सर्ट अनि ब्याग, अब यति तिनवटा चाहिँ काम छ इम्पोर्टेन्ट। अनि सुन गहना पनि हो सकभर,
गहना चाहिँ अब महँगो बेलामा किन्न हुन्छ गहना होइन।
हार किन्न सक्छौ, सक्नुहुन्छ पनि। अहिले चाहिँ फिलहाल सक्नुहुन्न, अहिले हामी चाहिँ त्यो कम उसमा आउनुभएको बजेटमा।
खास कपडै किन्न मात्र भनेर आएको पनि।
अनि मेकअपको सामानमा पनि घुसिसकेको छौँ। मेकअपको सामान हजुरको लिपस्टिक पनि लिनु नि भयो होइन पहिला।
अब यहाँ लिपस्टिकहरू किन्न भनेर आएको छु।
आन्टी हाई गरिदिनु त, यो चाहिँ हाम्रो भ्लग हो, हामीहरूको घर सुनौल हो। हजुर सुनौल।
कुनमा राम्रो हुन्छ त्यही देखाउनु कि
राम्रो छ कि
अहिले यस्तो लगाउँदा भ्लग बनाएको कि त्यही भएर नडर
कसरी मलाई लामो हुन्छ
नै देखिन्न कि हजुरले, हजुरले ढाकिसकेको छु म्यामले मात्रै।
लामो हुन्छ त अलिक छोटोमा छैन यो छोटोमा अर्को पार्ट।
कस्तो देखिन्छ प्यान्ट त मागेर जस्तो। ल गाइस, दिदीले टी सर्ट पनि दिइसक्नुभयो, प्यान्ट पनि दिइसक्नुभयो।
ए राम
मलाई लाग्छ यहाँ त अलिअलि ह्याप्पी हुनुभयो होला।
ह्याप्पी भन्दा नि पैसा गएको थियो केही ह्याप्पी छैन। 15,000 पैसा लिएर आएको लगभग लगभग
सकिन सकिन आँटिरहेको छ, अब भाडा पनि सायद हामी लिएर पुग्नुपर्ने अवस्था हुन्छ।
सकिन लाग्यो।
ए भगवान्, कति महँगो हो कि यहाँ।
काम गर्यो।
यत्रो सामान लिँदा लिँदा लास्टमा चस्मै गायब भइदियो। यो अङ्कल नि कति रिसाएको यहाँ भिडियो गराउँदा नि। रातिको 7 बज्न लागिसक्यो, हामी बिहान कति दिउँसो कति 1 बजीदेखि आएको हामी सपिङ गर्दा गर्दा अब बल्ल जाँदैछौँ हामी। पुग्नु यहाँ गाइस, अझै हामी बल्ल बल्ल भ्याइएछ राति कति 7
अब मलाई यति भयो कि मेरो एउटा गफ, मेरो एकदम मन परेको फेभरेट गफ हरायो। त्यो
ए यहाँ बस्छ
सोध न।
एकचोटि गाडी पाइन्छ कि थाहा छैन।
अब हामी बुटोलबाट अब यति बेला निस्किँदैछ, गाडी पाइरहेको छैन, 7:30 यहीँ बजिसक्यो है। अब यसलाई के भन्छ, यो अटोलाई लिएर हामी यो बर्दघाट जाने बाटो छ नि, बुटोल चौरासम्म हिँडेको कतिजना दिदीबहिनीहरू पनि यही अड्केर बस्नु भएको रहेछ। हामी सबै यो अटोमा आइरहेका छौँ। गाडी पाइयो पाइँदैन, अब यही अटोमै सुरु लाउनु पऱ्यो बाध्यता हुने भयो आज।
यस्तो पीडा छ गाइस यहाँ बर्दघाटदेखि बुटोलसम्म चाहिँ यो 6-7 बजीदेखिको जो गाडी पाउने लिमिटेसन छ त्यो चाहिँ अब बढाउनु पऱ्यो। ए केपी बा बढाइदेऊ। अब घर पुगेपछि लास्ट भिडियो गराउँछु। एउटा दुःखद घटना पनि घटेछ, अब घर गएर भन्छ। यत्रो सपिङ गरियो, लास्टमा एउटा किम्ती चिज छोडेर आउनुपर्ने भयो, बैना छोडे जस्तै। ए भगवान्, त्यो हुन्छ नि पुरानो बुढापाकाहरूले बाख्रा लिन जाँदाखेरि रौँ छोडे जस्तै, खोरमा रौँ छोडे जस्तै भयो यहाँ। अब पुगेपछि उ गर्छौँ हामी मेसेज। ल गाइस।
नयाँ रमाइलो अनुभव भएको छ प्रायः जसो।
यत्रो यत्रो दुःख कष्टबाट हाम्रो घोडाले बल्ल राहत पाएको छ। कस्तो लाग्यो हजुरलाई बिना आफ्नो बिना साधनको यसरी आउँदाखेरि?
आज सबैभन्दा ठुलो कुरा के भयो भन्दाखेरि समय भनौँ न, समय चाहिँ स्पेन्ड भयो, समय चाहिँ सदुपयोग भयो भनौँ न।
अब
आज खाली दिन थियो, खाली हुँदाखेरि अब बुटोलतिर यसो सपिङ गरौँ न भन्ने कुरा पनि थियो।
एकदम टाइम स्पेन्ड गरिन्छ।
त्यो कारणले गर्दाखेरि दिन चाहिँ समयको चाहिँ सदुपयोग भयो। धेरै हिँडाहिँड बढी भयो, दौडधुप बढी भयो। एउटा मेरो स्पेसल रूपमा मेरो महत्त्वको सामान हरायो लास्टमा। र आउने क्रममा पनि एकदम प्रकारको
अनि त्यो कहानी बताउनु न, कहानी बताउनु।
अब सिसी क्यामेरा पनि हेऱ्यो, तर सिसी क्यामेरा देख्नको लागि मात्र रहेछ त्यो प्रयोगमा रहेछ।
ठिकै पहिला ढुक्क पऱ्यो, चस्मा हरायो, खोज्दै जानुभयो खोज्दै जानुभयो, सिसिटिभी क्यामेरा छ कि भनेर ढुक्क परेको त मान्छे त काउन्टरमा गएर सोद्धा त 5 दिन भयो सिसिटिभी क्यामेरा चल्दैन भन्छ। भनेपछि कसले चोरेर त्यो चस्मा? त्यहीको स्टाफहरूले हो या त फेरि त्यहीको भित्र कपडा फेर्न जाने मान्छेले।
8 बजे लगभग 8 बजे लाग्यो हामी सुनौल आउँदाखेरि। अनुभव पनि भयो, ठिकै पनि रह्यो यो
यो चाहिँ कहिलेकाहीँको रमाइलो हुन त टाइम पनि पाएको छैन आफ्नो लागि, आफ्नो लागि भनेको टाइम नपाएर आज चाहिँ आफ्नो लागि टाइम।
अनि स्पेसली आफ्नो लागि टाइम दियो। केही नयाँ वर्ष
हिजो अस्ति त नयाँ वर्ष नयाँ वर्ष
सपिङ गर्न पनि पाइरहेको थिएन होइन, खालि नयाँ वर्ष मात्रै। ठिकै छ, आज रमाइलो पनि भयो भनौँ। धेरै कुरा दुःख कानेर आयो लाग्यो।
यो डोल्पा नृत्य गर्दा हो कि डोल्पा नृत्य गर्दा
अनि अलिकति मलाई मन परेको चिज हरायो लास्टमा आउँदाखेरि चाहिँ अलिकति दुःख लाग्यो।
हरायो।
फेरि हुन त अब धेरै मूल्यको त होइन, तर पनि कुनै कुनै चिजहरू स्पेसल स्पेसल चिज गुमाउँदाखेरि चाहिँ दुःख लाग्यो। अरू ठिकै छ।
बिचरा। अहिले फिलहाल चाहिँ हामी खैरानी कटिसकेका छौँ। अब सुनौल पुग्न चाहिँ कति कति यो टाढै छ। सुनौल पुगिसकेपछि फेरि पनि भिडियोमा आउनेछ। ल
यहाँ फेरि अर्को कुरा के भयो भन्दाखेरि गाडीमा मान्छे धेरै, गाडी त ओहो त्यो टायरले भुइँ छोएर कर कर गर्ने, यति डर पनि लागेन। आजको यात्रा
मर्दा मर्दा पनि बाँचे भनौँ,
एकदम डरपूर्ण पनि भयो कि आउने क्रममा चाहिँ।
सादा चाहिँ दिनुपर्छ है।
घर कति घर पुगेर आनन्दले बसौँला भन्ने डर चाहिँ अलि एकदमै गराइयो चाहिँ। सबै ठिकै।
अरू त ठिकै छ। अब सुनौल पुगेपछि फेरि हामी भिडियोमा आउनेछौँ र फेरि लास्टमा घर पुगिसकेपछि।